पूर्व सन्ध्यामा यसको प्रवर्धन र जनकपुरबाट यसको शुभारम्भ गर्दैछौँ। यो प्रदेश नम्बर 2 मानिसहरूले भन्छन्, कतिपयले संविधान बनाउने बेलामा पनि भने प्रदेश नम्बर 2 लाई अलिकति पछाडि पार्न खोजियो, प्रदेश नम्बर 2 लाई राम्रोसितले सम्बोधन भएन, कतिपयका यस्ता आवाजहरू पनि थिए। तर म भन्न चाहन्छु, प्रदेश नम्बर 2 सबैभन्दा बढी सम्भावना भएको प्रदेशको रूपमा आज बन्न पुगेको छ। यसको सांस्कृतिक र यसको पर्यटकीय महत्त्वको बारेमा माननीय उपप्रधानमन्त्रीज्यूले अघि अत्यन्तै सारगर्भित ढङ्गले आफ्नो व्याख्या गरिसक्नु भएको छ, अन्य साथीहरूले पनि गर्नुभएको छ। यसलाई एउटा सम्भावनाको रूपमा बदल्नको निम्ति म माननीय मुख्यमन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु, केन्द्र सरकार र प्रदेश सरकार मिलेर प्रदेश नम्बर 2 लाई सांस्कृतिक, धार्मिक र अन्य पर्यटकीय स्थलको एउटा हब बनाऊ। हाम्रो मन्त्रालय तपाईसँग सहकार्य गर्न, तपाईसँग हातेमालो गर्न तत्पर छ भन्ने कुरा माननीय मुख्यमन्त्रीज्यू मार्फत प्रदेश नम्बर 2 का सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई म निवेदन गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। विशेष गरी जनकपुर जो ऐतिहासिक एउटा नगरी हो, यो सभ्यताको केन्द्र हो। जति बेला मिथिला सभ्यताको उदय भयो, त्यसले मानव सभ्यतालाई, मानव जातिलाई एउटा आधुनिक जातिको रूपमा, सभ्य जातिको रूपमा विकास गर्नको निम्ति त्यसले भाषा बनायो, त्यसले संस्कृति बनायो, त्यसले सभ्यता बनायो, त्यसले रहनसहन बनायो र त्यसले मान्छेहरूको बीचमा एउटा युद्ध होइन, शान्तिको सन्देश दियो। मिथिलाबाट देश देशका बीचमा युद्ध होइन, शान्तिको सन्देश हामीले मिथिलाबाट दिएका छौँ। त्यस्तो एउटा प्रदेशमा हामीले देखिरहेका छौँ कि व्यापक पर्यटकीय सम्भावना यो प्रदेशमा छ। म यहाँ भन्न चाहन्छु, अब कुनै पनि पर्यटक जनकपुर आउने, जानकी मन्दिर घुम्ने र आफ्नो घर फर्किने यो अवस्थाको अन्त्य गर्नुपर्छ। कुनै पनि पर्यटक छिन्नमस्ता आउने, त्यहाँ घुम्ने, आफ्नो देश र गाउँ फर्किने यो स्थितिको अन्त्य गर्नुपर्छ, चाहे त्यो गढीमाईमा होस्, चाहे अन्यत्र ठाउँमा होस्। त्यसकारण हामीले प्रस्ताव गरेका छौँ, प्रदेश नम्बर 2 का सबै सांस्कृतिक, धार्मिक र पर्यटकीय स्थलहरूलाई एक आपसमा जोड्नु पर्दछ। कमसेकम पनि यो प्रदेशमा घुम्न आउने कुनै पनि स्वदेशी तथा विदेशी पर्यटकहरू कम्तीमा पनि 3 दिनसम्म यहाँ घुमुन्, बढीमा 7 दिनसम्म, 3 दिनसम्म यो क्षेत्रमा घुम्न सकुन्। त्यसले खालि पर्यटक ल्याउने मात्रै होइन, यो क्षेत्रको आर्थिक क्रियाकलापलाई अगाडि बढाउनेछ, त्यसले यहाँ रोजगारी सिर्जना गर्नेछ, त्यसले यहाँ लगानीको वातावरण बनाउनेछ। मैले यहाँका व्यवसायी साथीहरूलाई भनेको छु, किन 5 स्टार होटलहरू काठमाडौँमा मात्रै, किन 5 स्टार होटलहरू पोखरा अथवा चितवनमा मात्रै, 5 स्टार होटलहरू जनकपुरमा पनि चल्न सक्छन्। म यहाँका व्यवसायी साथीहरूलाई त्यतातिर पनि आग्रह गर्न चाहन्छु। हामीसँग पुराना धर्मशालाहरू छन्। यहाँको गोपाल धर्मशाला एउटा इतिहास बोकेको धर्मशाला हो। वीरगञ्जमा त्यस्तै धर्मशालाहरू छन्, राजविराजमा छन्, सिराहामा छन्, सप्तरीदेखि लिएर पर्सासम्म थुप्रै धर्मशालाहरू जो त्यसले हाम्रो नेपाली सभ्यताको, नेपाली जातिको एउटा इतिहासलाई त्यसले बोक्यो, सभ्यताको इतिहास बोक्यो। तर आज ती धर्मशालाहरू जीर्ण अवस्थामा छन्। त्यसैले म माननीय मुख्यमन्त्रीज्यूलाई भन्न चाहन्छु, आउनुहोस्, प्रदेश सरकार केन्द्र सरकार मिलेर यी सम्पूर्ण धर्मशालाहरूलाई आजको आधुनिक धर्मशालाको रूपमा पुनर्स्थापना गरौँ। त्यसो हो भने हामी एउटा ठुलो मात्रामा जागरण पैदा गर्न सक्छौँ। म त्यतातिर मुख्यमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। जहाँसम्म यहाँको कनेक्टिभिटीको कुरा छ, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको नाताले म के भन्न चाहन्छु भने हामीले 141 बुँदे कार्यक्रममा सम्पूर्ण प्रदेशका राजधानीका विमानस्थलहरूलाई विस्तार गर्ने र त्यो विमानस्थलबाट सकिन्छ विदेशमा समेत उडान गर्ने, साथसाथै एउटा प्रदेशको राजधानीबाट अर्को प्रदेशको राजधानीमा जोड्नका निम्ति आन्तरिक हवाई उडानलाई पनि अगाडि बढाउने घोषणा हामीले गरेका छौँ। जनकपुर त्यस हिसाबले एउटा महत्त्वपूर्ण केन्द्र हुन सक्छ। जनकपुर आउने अघिल्लो दिन म मुस्ताङको मुक्तिनाथ र दामोदर कुण्ड गएर आएको थिएँ। त्यहाँ मैले सुने, मलाई थाहा थियो तर मैले अझै बढी सुने, यदि जनकपुरबाट, यदि सिमराबाट, यदि राजविराजबाट, नेपालगञ्जबाट यदि पोखरा, मुक्तिनाथ र दामोदर कुण्डमा हवाई यातायात हुने हो भने हजार होइन लाखौं लाख धार्मिक पर्यटकहरू त्यसतर्फ जानेछन्। त्यो मैले सुने, त्यो मलाई थाहा पनि थियो। त्यसकारण अब हामी जनकपुरबाट पोखरा हुँदै मुक्तिनाथ जोड्नु पर्दछ। नेपाल सरकारले त्यतातिर ध्यान दिनेछ। जनकपुर हुँदै दामोदर कुण्ड जो हिन्दूहरूको सबैभन्दा पवित्र धर्मस्थल हो, दुईटा धर्मस्थल मध्ये नेपालमै छ। दामोदर कुण्ड नेपालमै छ, पशुपतिनाथ नेपालमै छ। यी दुवैसँग जनकपुरलाई जोड्ने त्यो योजनाका साथ हाम्रो सरकार अगाडि बढ्नेछ। म तपाईँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु। त्यस्तै मैले अघि पनि भने, जनकपुरमा अब एउटा पर्यटकको कल्चर बसाउनका निम्ति म होटल व्यवसायी साथीहरूलाई पनि भनेको छु, ट्राभल एजेन्सीको साथीहरूलाई पनि भनेको छु। अघि मनिषजीले भन्नुभयो पूर्वाधार नभए पनि व्यवहारमा बदल्नु पर्दछ आफूलाई, त्यो आवश्यक छ। होटल व्यवसायी साथीहरूलाई म प्रस्ताव गर्न चाहन्छु, तपाईँका होटलमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूलाई तालिमको आवश्यकता छ। हाम्रो सरकारले, हाम्रो मन्त्रालयले ती होटलमा काम गर्ने कर्मचारीहरूलाई तालिम दिनको निम्ति तयार छ। आउनुहोस्, तपाईँ प्रस्ताव लिएर तपाईँलाई हामी पुरा समर्थन गर्नको निम्ति तयार छौँ। म त्यो घोषणा गर्न चाहन्छु। त्यस्तै यो जनकपुरमा मात्रै आज कति तालहरू छन्, कति तालहरू मान्छेले मिचेर खाइसके, त्यसको लेखाजोखा छैन। त्यस्तै तालहरू यो 2 नम्बर प्रदेशमा अनेक ताल तलैयाहरू छन् सयौंको सङ्ख्यामा। यदि त्यो ताल तलैयालाई मात्रै व्यवस्थित गर्ने हो भने मलाई लाग्छ 2 नम्बर प्रदेशको तापक्रम 5 डिग्रीभन्दा तल झर्नेछ। त्यो वैज्ञानिकहरूले, त्यो अनुसन्धानकर्ताहरूले भनिरहेका छन्। त्यसैले हामी यी ताल तलैयाहरूको संरक्षणको निम्ति पनि मिलेर काम गरौँ। हामी केन्द्र सरकारले पनि यसमा लगानी गर्छौँ, प्रदेशले पनि गरौँ र विशेष गरिकन स्थानीय तह, नगरपालिका र गाउँपालिकाका साथीहरू पनि अगाडि आउनुहोस्। एकताबद्ध भएर यो देशलाई अगाडि बढाउने काममा हामी लागौँ। म यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब 2 नम्बर प्रदेश, प्रदेश नम्बर 2 अनेक अनेक ढङ्गले हिजो नकारात्मक ढङ्गले प्रचार भयो। प्रदेश नम्बर 2 मा सभ्य मानिसहरू बस्छन्, प्रदेश नम्बर 2 मा सुसंस्कृत मानिसहरू बस्छन्। त्यसकारणले म सुरक्षाकर्मी साथीहरूलाई, सिडिओ साहब लगायत सबै जिल्लाका सुरक्षाकर्मी, प्रमुख सुरक्षा अङ्गका साथीहरूलाई भन्न चाहन्छु, अब प्रदेश नम्बर 2 मा साँझ 7 बजेपछि सम्पूर्ण बजार बन्द गर्ने होइन। कमसेकम पनि जानकी मन्दिर घुम्न आउने पर्यटकहरू राति 1 बजेसम्म घुम्न चाहन्छन् भने त्यो खालको सुरक्षा व्यवस्था मिलाउनु पर्छ। अर्को ठाउँमा पनि त्यो खालको सुरक्षा व्यवस्था मिलाउनु पर्छ। हामी जान्छौँ विदेशतिर, हामीले देख्छौँ त्यहाँ राति 12, 1 बजे, 2 बजेसम्म पनि डिपार्टमेन्टल स्टोरहरू खुलेका छन्, सपिङ सेन्टरहरू खुलेका छन्, सांस्कृतिक धार्मिक सेन्टरहरू खुलेका छन्। त्यसकारणले जनकपुर लगायतको प्रदेश नम्बर 2 लाई पनि हामी त्यो ढङ्गले एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्दछ। साथै हामीले प्रदेश नम्बर 2 लाई भनिरहेका छौँ, हिन्दू धर्ममा विश्वास गर्नेहरूको एउटा विशेष गन्तव्य स्थल भनेका छौँ। तर त्यति मात्रै होइन, प्रदेश नम्बर 2 धार्मिक हिसाबले पनि एउटा अनुपम अनुपम उदाहरण प्रदेश नम्बर 2 ले राखेको छ। प्रदेश नम्बर 2 मा ठुलो जनसङ्ख्या मुस्लिम समुदायको पनि छ। स्वयं मुख्यमन्त्रीज्यू त्यो समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ र आज हामी देखिरहेका छौँ बारा, पर्सा, रौतहट लगायतका सर्लाही लगायतका ठाउँमा ठुलो सङ्ख्यामा मुस्लिम समुदायको पनि बसोबास छ। त्यहाँ मदरसाहरू छन्, त्यहाँ मस्जिदहरू छन्। ती मदरसा, ती मस्जिदहरूलाई पनि धार्मिक सांस्कृतिक पर्यटक स्थलको रूपमा हामी विकास गर्न सक्छौँ। मुस्लिम समुदायको आफ्नै सभ्यता छ, आफ्नै संस्कृति छ, त्यो नेपालको सभ्यता हो, नेपालको संस्कृति हो। त्यसकारणले प्रदेश नम्बर 2 ले जसरी हिन्दू धर्म मुसलमान समुदायको बीचमा एउटा धार्मिक सद्भाव समेत कायम राखेर तपाईँहरू अगाडि बढ्नु भएको छ, म केन्द्र सरकारको तर्फबाट यहाँहरूको यो कदमको प्रशंसा गर्न चाहन्छु र यो धार्मिक र साम्प्रदायिक सद्भावलाई अझै दिगो बनाउनका निम्ति यहाँहरूसँग निवेदन पनि गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपाल सरकार जो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा यो सरकार छ। हामीले चुनावमा जे जस्ता बाचाहरू प्रतिबद्धताहरू दिएका थियौँ, आज सरकार बनेको करिब दुई वर्ष हुन लागेको छ। प्रधानमन्त्रीजीले सुखी नेपाली समृद्ध नेपालको अभियानलाई अगाडि बढाउनु भएको छ, त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। म प्रदेश नम्बर 2 का सम्पूर्ण प्रतिनिधिहरू, जनप्रतिनिधि लगायत मान्यज्यूहरू लगायत जनसमुदायलाई भन्न चाहन्छु, पर्यटनको क्षेत्रबाट सुखी नेपाली समृद्ध नेपाल कसरी बन्न सक्छ? आज जम्मा 3% मात्रै जीडीपीमा पर्यटन क्षेत्रको योगदान छ। यसलाई हामीले कमसेकम पाँचौं पञ्चवर्षीय योजनामा 10% सम्म पुर्याउने लक्ष्य राखेका छौँ। कमसेकम पनि आज 20 लाख पर्यटक ल्याउन हामीलाई धौधौ भइरहेको छ। अर्को 5 वर्षपछि प्रत्येक वर्ष 35 लाख पर्यटक ल्याउनुपर्छ भन्ने लक्ष्य हामीले बनाएका छौँ। कमसेकम पनि प्रत्येक वर्ष 2 लाखभन्दा बढी नयाँ रोजगारी पर्यटन क्षेत्रबाट खोलिनुपर्छ भन्ने लक्ष्य हामीले राखेका छौँ। त्यसो हुँदा प्रदेश नम्बर 2 ले त्यो पर्यटनको क्षेत्रबाट प्रधानमन्त्रीजीको यो अभियानलाई साथ दिनुपर्दछ, त्यो सरकारको त्यो अभियानलाई सहयोग गर्नुपर्दछ। त्यसकारणले हामीले यहाँ ठुल्ठुला पूर्वाधारको क्षेत्रमा नेपाल सरकारले लगानी गरेको छ। भौतिक मन्त्रालय, सङ्घीय मन्त्रालय, दुवै मन्त्रालयको माध्यमबाट तराई मधेस विकासको निम्ति, समृद्धिको निम्ति विशेष प्याकेज हामीले बजेटमा घोषणा गरेका छौँ। त्यो कार्यक्रम, ती पैसा, ती लगानी, त्यो बजेट सही ठाउँमा प्रयोग होस् र त्यसले प्रदेश नम्बर 2 मा एउटा राम्रो प्रतिफल दिन सकोस् भन्ने अपेक्षा हाम्रा प्रधानमन्त्रीजीले गर्नुभएको छ, हामी सबैले गरेका छौँ। साथै म यहाँलाई भन्न चाहन्छु, अब काठमाडौँको एयरपोर्ट सानो भइसक्यो, हामीलाई त्यसले पुगेन। त्यसकारणले हामीले धेरै ठाउँको अध्ययनपछि, हाम्रा चाहिँ प्राविधिकहरूको अध्ययनपछि, हाम्रा बुद्धिजीवीहरूको अध्ययनपछि बाराको कोल्हवी निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदैछौँ। त्यो प्रदेश नम्बर 2 को भूमि हो। त्यसकारण त्यो ठाउँमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनको निम्ति हामी प्रदेश सरकार र स्थानीय सरकारसँग हातेमालो गरेर जान्छौँ। यहाँ कतिपय मानिसहरूले प्रदेश र केन्द्र सरकारको बीचमा अन्तर्विरोध सिर्जना गर्न खोजिरहेका छन्। कतिपय मानिसहरूले केन्द्र र प्रदेशको बीचमा झगडा लाउन खोजिरहेका छन्। सङ्घीयता झगडा गर्नको लागि होइन, सङ्घीयता मिलेर काम गर्नको निम्ति हो। त्यसकारण केन्द्र सरकार जहिले पनि प्रदेश सरकारसँग मिलेर हातेमालो गर्दै अगाडि बढ्न तयार छ र यो निजगढको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा पनि मुख्यमन्त्रीज्यू लगायत प्रदेश नम्बर 2 को सरकारसँग सम्पूर्ण कुरामा हामी हातेमालो गरेर जान तयार छौँ। हामी त्यस ढङ्गले विमानस्थल छिटै निकट भविष्यमा नै त्यसलाई निर्माण कार्य अगाडि बढाउँदैछौँ। त्यसले 2 नम्बर प्रदेशमा रोजगारी मात्रै सिर्जना गर्दैन, त्यो एयरपोर्ट यो मध्य एसियाको, पूर्वी एसियाको, दक्षिण एसियाको एउटा ट्रान्जिट हब हुनेछ। त्यसले रोजगारी सिर्जना गर्नेछ, त्यसले उत्पादन गर्नेछ, त्यसले आर्थिक क्रियाकलापलाई जोड दिनेछ र त्यसले प्रदेश नम्बर 2 लगायत पूर्व क्षेत्रका सारा नेपाली जनतालाई विदेशसँग जोड्नका निम्ति एकदमै छोटो दूरीबाट तपाईँ 2 घन्टाको यो चाहिँ गाडीबाट तपाईँ अन्तर्राष्ट्रिय विमानस्थल पुगेर त्यहाँबाट कतार जान सक्नुहुन्छ, मलेसिया जान सक्नुहुन्छ, दुबई जान सक्नुहुन्छ, अमेरिका जान सक्नुहुन्छ, युरोप जान सक्नुहुन्छ। त्यो खालको अहिले साँच्चै भन्ने हो भने दक्षिण एसियाको सबैभन्दा ठुलो इन्टरनेसनल एयरपोर्ट हुनेछ निजगढ एयरपोर्ट। त्यसकारणले त्यसमा अत्यन्तै सकारात्मकताका साथ हामी अगाडि बढौँ, म यो निवेदन गर्न चाहन्छु। र यहाँ भएका हाम्रा चाहिँ विमानस्थलहरूलाई अहिलेकै अवस्थामा पनि विस्तार गर्दै सकेसम्म अन्तर्राष्ट्रिय, विशेष गरिकन भारतका विभिन्न सहरहरूसँग हाम्रो हवाई सम्पर्क गर्नका निम्ति आवश्यक पूर्वाधार निर्माणको निम्ति हाम्रो मन्त्रालयबाट हामी अगाडि बढ्नेछौँ। म यो पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसरी भ्रमण वर्ष 2020 हाम्रो एउटा थालनी वर्ष हो। कसैले भनेका छन् यो 2020मा सबै लक्ष्य पुरा हुँदैन। हो, सबै लक्ष्य 2020मा पुरा हुँदैन, तर 2020 एउटा थालनी हो। हामी यसलाई एक दशक नेपालको भ्रमण वर्षको रूपमा लानेछौँ र नेपालमा पर्यटन क्षेत्रबाट कमसेकम पनि हाम्रो जीडीपीमा 20% योगदान हुन सक्ने अवस्था बनाउनु पर्नेछ। त्यो दिशामा हामी सबै अगाडि बढ्नका निम्ति पनि म निवेदन गर्न चाहन्छु। र आज जसरी हामीले छठ मनायौँ, छठको उपलक्ष्यमा यो कार्यक्रम भएको छ। यस पछाडि माननीय मुख्यमन्त्रीज्यूले आफ्नो सारगर्भित मन्तव्य राख्ने बाँकी नै छ, कलाकार साथीहरूको प्रस्तुति बाँकी नै छ। यसले तराई, मधेस र पहाड हिमाललाई एक ठाउँ जोडेको छ छठ पर्वले। मैले देख्थेँ कुनै बेला छठ भनेको वीरगञ्जको घडियालमा हुन्थ्यो, जहाँ यहाँ चाहिँ जनकपुरको गङ्गा सागरमा हुन्थ्यो। तर मैले कुनै बेला देखेँ छठ जुम्लामा, हुम्लामा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले छठ मनाइरहेको मैले देखेँ। त्यसले गर्दा छठ अब तराई मधेसको मात्रै पर्व भएन, कुनै जाति विशेषको मात्रै पर्व भएन, यो हिमाल पहाड तराई मधेसलाई जोड्ने एउटा सांस्कृतिक पर्वको रूपमा विकास भएको छ। त्यसैले म यो छठको अवसरमा पनि सम्पूर्ण प्रदेश नम्बर 2 र नेपालभरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँहरूको सुस्वास्थ्यको कामना गर्न चाहन्छु, दीर्घायुको कामना गर्न चाहन्छु। सबै राजनीतिक दलका साथीहरूलाई एकताबद्ध भएर मुलुकको आर्थिक समृद्धिका निम्ति, किनकि अब नेपालमा कुनै पनि राजनीतिक दलको अर्को कुनै दल दुश्मन होइन। नेपाल कम्युनिस्ट पार्टीको दुश्मन नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको दुश्मन सङ्घीय समाजवादी होइन, राजपा होइन। यदि हाम्रो दुश्मनी कुनै छ भने त्यो यहाँको अशिक्षा हो, त्यो यहाँको गरिबी हो, त्यो यहाँको पछौटेपन हो, त्यहाँ यो यहाँको चाहिँ आपराधिक क्रियाकलापहरू र असामाजिक क्रियाकलापहरू हामी सबैका दुश्मन हुन्। त्यसैले राजनीतिक दल पनि एकताबद्ध भएर यी सामाजिक विकृतिका विरुद्ध लड्दै नेपाली समाजलाई एउटा सभ्य र सुसंस्कृत समाज बनाउनको निम्ति अगाडि बढ्न म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। र यो कार्यक्रमको व्यवस्थापनको लागि विशेष गरिकन प्रदेश नम्बर 2 नेपाल भ्रमण वर्षका संयोजक मनिष झाजी, त्यस्तै बृहत्तर विकास जनकपुर विकास समितिका अध्यक्ष कार्यकारी प्रमुख लगायत मित्रहरू, प्रदेश नम्बर 2 को सरकार, स्वयंसेवक साथीहरू, विभिन्न सरकार, विभिन्न मजने सङ्घ संस्थाका मित्रहरू, प्रमुख जिल्ला अधिकारी धनुषा लगायत सुरक्षाकर्मी साथीहरू सबैले जुन उत्साहका साथ यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभएको छ, कलाकार मित्रहरू र आजै काठमाडौँबाट आएर हाम्रो मित्र धीरेन्द्र प्रेमर्षिजीले यो कार्यक्रम अत्यन्तै आकर्षक ढङ्गले सञ्चालन गर्नको निम्ति साथ दिनुभएको छ। सबै सबै मित्रहरूलाई, सबै सबै सहयोगीहरूलाई नेपाल सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु र सबैमा छठ पर्वको शुभकामना साथै भ्रमण वर्ष 2020लाई एकदमै उत्साहका साथ सफल बनाउन एकताबद्ध भएर अगाडि बढौँ, यही निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मुख्यमन्त्री।